नयाँ कुरो, फरक अनि रोचक।
गायब भएको सुन चाहिँ कहाँ छ त? अनुसन्धान टोलीले गायब भएको सुन महाशाखाका तत्कालीन एसएसपी लोहनी, डीएसपी केसी र सही बालकृष्ण सञ्जेलको सम्पर्क सूचनामा हुन सक्ने अनुमान समेत गरेको छ। समितिका ती सदस्य भन्छन्, गोरेलाई मारेपछि सबै सुन आफ्नो हुने सोचेर फेक इन्काउन्टरको योजना बनाएको देखिन्छ। यस्तो अवस्थामा सुन सम्भवतः लोहनीकै टोलीको सम्पर्कमा हुन सक्छ। गोप्य अडियो नै बाहिरिएपछि लोहनीले आफूभन्दा माथिका अधिकारीको नाम पनि खुलासा गर्न सक्ने टोलीको अनुमान छ। गत माघ 9 गते भित्रिएको 33.5 किलो सुन गायब र त्यससँगै जोडिएर भएको सनम शाक्यको हत्यापछि चर्किएको यो काण्डमा हालसम्म एसएसपी लोहनी, गोरे सहित 31 जना पूर्वपक्षका लागि जेल चलान भइसकेका छन्। गायब भएको सुनका मुख्य लगानीकर्ता भनिएका एमके अग्रवाल भने फरार छन्। डिफ्युजन नोटिस जारी गरेर एमकेसँगै गोरेका भाइ रमेश उप्रेती लगायत 29 जनाको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। यसैबीचमा गृहमन्त्री रामबहादुर थापाले बुधबार पत्रकार सम्मेलन गर्दै सुन तस्करीमा संलग्न ठूला माछा पक्राउ पर्न सक्ने समेत बताइसकेका छन्।
नयाँ कुरो, फरक अनि रोचक।